राजनीतिक दलका कार्यकर्ताहरू पार्टीको निर्देशन अनुसार काभ्रेका गाउँ बस्तीमा पुगेर भूकम्पले विनाश गरेको संरचनाहरू निर्माणमा सक्रिय छन्। नेपाली कांग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीका कार्यकर्ताहरू भूकम्पले विनाश गरेका संरचना निर्माणमा प्रतिस्पर्धा गरिरहेका छन्। काभ्रेमा एमालेको स्वयंसेवक टोलीले गैर बिसौना, देउपुर, नयाँ गाउँ, कोसीपारी, दाप्चा, पाँचखाल, सर्स्यौं खर्कमा केन्द्रीय नेताहरूको नेतृत्वमा संरचना निर्माण गरिरहेको छ।
नेकपा एमाले जस्तो जिम्मेवार पार्टी जो नेपालको राजनीतिक आन्दोलनको क्रममा उसको निर्माणमा यो शिल्पी पार्टी हो। नेकपा एमाले यो बेलामा हात बाँधेर बस्ने कुरा पनि थिएन। नेकपा एमाले सुदूरपूर्ण केन्द्रीय कमिटीको आह्वानमा, हामी नेकपा एमालेको केन्द्रीय कमिटीको आह्वानमा हामीले राष्ट्रिय आफ्नो व्यक्तिगत पहलमा, संस्थागत पहलमा पार्टीको राष्ट्रिय स्वयंसेवा अभियान अन्तर्गत नै अहिले काभ्रे जिल्लामा हामी काम गरिरहेका छौँ।
काभ्रेमा एमाले झण्डै 1000 अस्थायी टहरा निर्माण गरिसकेको छ। त्यस्तै नेपाली कांग्रेसले पनि जिल्लामा 350 भन्दा बढी अस्थायी घर बनाइसकेको छ। उसले बिग्रिएका संरचना निर्माण गर्न केही दिनमै दीर्घकालीन योजना सहितका काम थाल्ने जनाएको छ।
सबैसँग समन्वय गरेर निरन्तर अगाडि बढिरहेको छ र हामीले यो राजनीतिलाई राहतमा मिसाउनुहुन्न र राहतलाई राजनीतिमा मिसाउनुहुन्न भन्ने सिद्धान्तका साथ एउटा विशुद्ध विपदमा परेका, पीडामा परेका काभ्रेली बासिन्दाहरूलाई सेवा गर्ने मनसायले नेपाली काङ्ग्रेसको ठुलो सङ्ख्यामा स्वयंसेवकहरू लाग्नुभएको छ।
एकीकृत नेकपा माओवादीले पनि भत्किएका संरचना तथा विद्यालय निर्माणमा जिल्लाका आफ्ना कार्यकर्ताहरू परिचालन गरेको छ। ए माओवादीले अहिलेसम्म आफ्ना कार्यकर्ता परिचालन गरी कोशीपारी, तिमाल, बनेपा लगायतका स्थानमा 2 दर्जनभन्दा बढी घरहरू निर्माण गरिसकेको छ। उसले आगामी दिनमा अरू संरचना निर्माणमा सक्रिय बन्ने जनाएको छ।
60,000 भन्दा बढी घर क्षति भएको हुनाले आम पब्लिकको घर बनाउनको निम्ति एउटा राजनीतिक दलको प्रोसेसले त्यो कति समय लाग्ला, त्यो सम्भव कम भएको हुनाले हामीले पहिलो प्रायोरिटी बनाउँदै नबनाउने भन्ने होइन, पहिलो प्रायोरिटी चाहिँ हामीले सङ्घ संस्था सामाजिक के अरे चाहिँ पब्लिक प्रोपर्टी भनौँ न, स्कुलहरूलाई पहिलो टार्गेट गऱ्यौँ। स्कुलहरू बनाउँदाखेरि चाहिँ हामीले 4 नम्बर निर्वाचन क्षेत्र, 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबै निर्वाचन क्षेत्रमा गरेर हामीले लगभग 50 भन्दा माथि स्कुलहरू निर्माण गऱ्यौँ।
दलहरूले हालसम्म जिल्लामा 44वटा विद्यालय र 1400 भन्दा बढी घर तथा अस्थायी टहराको निर्माण गरिसकेको छ। दलहरूले बिग्रिएका संरचना निर्माण गरिदिएपछि भूकम्प पीडितहरूको मुहारमा अहिले खुसी छाएको छ।
घर बनाउन आइदिनु भएछ, हामीले त बनाइसक्यौँ, नत्र हामी पनि बनाउन लाउँथ्यौँ, राम्रो हुन्थ्यो।
तपाईँहरू चाहिँ आफै बनाइसक्नुभयो यो?
हामीले अलिअलि बनाइथ्यौँ, तैपनि अझ बनाउनै छ, भएको छैन अरे भन्दै हुनुहुन्छ।
विपदका बेला विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताले घर टहरा निर्माणमा देखाएको सक्रियता प्रशंसनीय छ। तर अरूले मात्रै संरचना निर्माण गरिदिने आशमा बस्दा महिनापछि मात्र निर्माण हुने भएकाले आपतका बेला अरूको आश गर्नुभन्दा पनि आफैले पनि साहस गर्नु र एकअर्कालाई सहयोगमा जुट्नु बुद्धिमानी ठहरिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।